मण्डली सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। प्रभुले हामीलाई आज बिहान फेरि दोस्रो सभामा पवित्र आत्माले हामीलाई साँच्चै उहाँको आराधना गर्दाखेरि हामी उहाँको उपस्थितिमा हामीलाई साँच्चै आनन्द गर्न सक्यौँ। प्रभुलाई धन्यवाद होस्। अब हामी सिधै परमेश्वरको वचनबाट म तपाईँहरूसँग भन्न लागेको छु। फिलिपीको पहिलो अध्याय मसँग तपाईँले खोल्न सक्नुहुन्छ। फिलिपीको पुस्तक पहिलो अध्याय 1 पददेखि 11 पदसम्म म पढ्नेछु। जतिजनासँग छ यो पृष्ठ सङ्ख्या 1627, 1627, 1627, 1627। जतिजनासँग छ तपाईँले हेर्न सक्नुहुन्छ, छैन भने मसँग सुन्नुहोस्, म पढ्नेछु। ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिको माग सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैको निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहमा सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। 9 पद, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित हुन सक। परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरूले भरिपूर्ण हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभुलाई म धन्यवाद चढाउँदछु तपाईँको वचनको लागि। अब हामी वचन सुन्न जान लागेका छौँ। म त एउटा सीमित व्यक्ति मात्रै हुँ। तपाईँ पवित्र आत्माले मलाई अब क्रुसको वेदीमा लुकाउनुहोस् र तपाईँको वचनको अर्थ प्रकाश पवित्र आत्माले पारिदिनुहोस् प्रभु, र सुन्ने सुनाउने माथि तपाईँको अनुग्रह रहोस्, यसलाई ग्रहण गर्न सकौँ र पालन गर्न सकौँ येशूको नाउँमा, आमेन। फिलिपीको पत्र पावलले लेखेको, पावल प्रेरितबाट लेखिएको यो फिलिपीहरूलाई लेखेको पत्र हो। अनि यो फिलिपी भन्ने सहर चाहिँ दक्षिण युरोपको ग्रिस भन्ने देशको उत्तरी भागमा पर्दछ। यो एउटा मुख्य सहर, व्यापारी केन्द्रको रूपमा मानिन्छ। त्यहाँ धेरै रोमीहरू, सिपाहीहरू बसोबास गर्ने भएकाले अनि त्यहाँ रोमीहरूले त्यस सहरलाई उपनिवेश बनाएको थियो। र यो फिलिपी सहर चाहिँ विशेष गरिकन यो पूर्वी युरोपको एउटा द्वार भनेर मानिन्छ, युरोपको द्वार नै मानिन्छ र सुनको सिक्काको निम्ति प्रसिद्ध सहर हो भन्ने हामीलाई थाहा हुन्छ त्यो कि त्यहाँका मानिसहरू धनी हुनुपर्छ। अनि यो चाहिँ एउटा पूर्वी युरोपको चाहिँ एउटा द्वार मानिन्छ फिलिपी सहर। नेपाल वीरगञ्ज चाहिँ नेपालको द्वार भए जस्तै युरोपको द्वार मानेर मानिन्थ्यो यो फिलिपी सहर। यो मण्डलीको स्थापना चाहिँ पावलको सुसमाचारको दोस्रो मिसनरी यात्राको समयमा भएको थियो। त्यसमा तिमोथी पनि सहभागी थिए पावल साथसाथै। यो पत्रको पहिलो शताब्दीको मध्यतिर 60-62 इस्वीमा लेखिएको पत्र हो। एकदमै यो व्यक्तिगत पत्र अनि यो प्रेम पत्रका रूपमा पनि भन्न सकिन्छ। अनि यहाँ विशेष गरी यो पावललाई इपाफ्रोडिटस भन्ने व्यक्तिलाई पावल जेलमा छन् भन्ने सुनेर फिलिपीमा रहेका विश्वासीहरूले, त्यहाँका मण्डलीका सबैजनाहरूले पावलको उत्साहको लागि जेलभित्र केही उपहारसहित धन्यवाद दिनलाई, उत्साह दिनलाई इपाफ्रोडिटस भन्ने व्यक्तिलाई पठाएका थिए, त्यहाँको अगुवा फिलिपी मण्डलीको। अनि त्यहाँ ऊ धेरै बिरामी पर्यो। पावललाई भेट्न जाँदा सिकिस्तै झन्डै झन्डै मर्नै लागे जस्तो अवस्थामा भएर लामो समय बिरामी भएकोले छिटै फर्कन सकेन। अनि पावलले त्यो बेलामा जेलभित्रबाट फिलिपीमा रहेका विश्वासीहरूलाई उत्साह दिनलाई ऊ ढिलो आउनुको कारण, ऊ बिरामी परेको कारणले गर्दा ढिलो आउँदैछ, फर्कँदैछ भनेर जेलभित्रबाट ऊ एकदमै जेलमा ठिङ्गुरा हालिएर बसेको छ। रोमको जेलभित्रबाट लेखिएको यो व्यक्तिगत चिठी हो। त्यतिखेर अहिले यस्तो सबै कुराको सुविधा थिएन, इन्टरनेट थिएन, अरू अरू कुरा फोनहरू पनि थिएन होला। अनि त्यहाँ चाहिँ हिँडेर पुर्याउनु पर्थ्यो। अनि यो व्यक्तिले इपाफ्रोडिटसद्वारा यो चिठी पावलले जेलभित्रबाट लेखेको पत्र हो। अनि यो पत्र लेख्नुको उद्देश्य चाहिँ फिलिपीमा रहेका विश्वासीहरूलाई उत्साह दिन, धन्यवाद दिन, फिलिपी मण्डलीले पावललाई सघाए बापत, सहयोग गरे बापत तिम्रो धन्यवाद ज्ञापन गर्नलाई पनि पावलले लेखेको चिठी हो। अनि यो प्रेम, एकता, शान्ति, विश्वास अनि आत्मिक जीवनका कुराहरू, अनि यहाँ धेरै पटक आनन्द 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 गर भनेर दोहोरिएर आएको शब्द चाहिँ झन्डै 16 पटकसम्म यहाँ यी अध्यायहरूमा हामी पढ्न सक्छौँ। अनि यहाँ ढाडस दिनलाई, सान्त्वना दिनलाई अनि एकतामा रहनलाई विशेष गरिकन जोड दिएर पावलले जेलभित्रबाट लेखेको पत्र हो। हामीले विचार गर्छौँ जेलभित्र छ ऊ आफै ठिकुरामा बसेको, तर उसले ढाडस दिनलाई मण्डलीका विश्वासीहरूलाई पत्र लेखिरहेको छ। यो चारवटा अध्याय छन् फिलिपीमा, पहिलो, दोस्रो र तेस्रो, चौथो। पहिलो अध्यायमा पावलले विशेष गरिकन क्रिस्चियन जीवन जिउनुमा आनन्द लिनुपर्छ भनेर जोड दिन्छ। क्रिस्चियन जीवन जिउनु चाहिँ आनन्दको जीवन हो भनेर पहिलो अध्यायमा विशेष गरी जोड दिन्छ। हामीले त्यो 1:21 पदमा हेऱ्यौँ भने जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो भनेर पनि त्यहाँ लेखेको पाउँछौँ। अनि पहिलो अध्यायमा चाहिँ क्रिस्चियन जीवन जिउनुमा आनन्दित। दोस्रो अध्यायमा हामीले त्यहाँ हेर्न सक्छौँ हामी ख्रिस्टको सेवा गर्नुमा आनन्दित, क्रिस्चियन जीवन सेवा गर्नुमा आनन्दको बारेमा पावलले लेख्छ। अनि तेस्रो अध्यायमा चाहिँ सङ्गतिमा आनन्दित, ख्रिस्टका जनहरू मिलेर परमेश्वर पितासँग, पुत्रसँग र पवित्र आत्मासँग र साथसाथै अरू एका दुस्रासँग सङ्गति गर्नुमा आनन्दितको बारेमा यहाँ पावलले विशेष गरिकन लेखेका छन्। र चौथो अध्यायमा चाहिँ विशेष गरिकन परमेश्वरबाट पाउने इनाममा, परमेश्वरबाट दिने इनाम, परमेश्वरबाट हामीले जोय इन रिवार्ड भन्छ, अनि त्यसमा आनन्दको बारेमा विशेष गरिकन पावलले यहाँ चारवटा अध्यायमा हामी यी पावलले यसरी चिठी, पत्र भनेको चाहिँ चिठी हो, त्यसरी लेखेको छन् उत्साह दिनलाई र आत्मीय एकतामा रहनलाई। र पहिलो अध्याय अहिले हामीले पढ्यौँ 1-11, यहाँ चाहिँ परमेश्वरका जनहरूको लक्षणहरू, चिन्हहरू छन्। तर विशेष गरिकन 1 र 2 पदबाट म तपाईँहरूसँग आत्मिकी स्वास्थ्य मण्डलीका लक्षणहरू, चिन्हहरू के के हुनुपर्छ, के के हुन सक्छन्, मण्डलीको स्वास्थ्य मण्डलीमा के कुरा हुन्छन्, के गर्नुपर्छ, स्वास्थ्य मण्डली भनेको के हो, अनि केही मलाई प्रभुले देखाउनु भएका यहाँको कुराहरू तपाईँहरूसँग आज बिहान म बाँड्दैछु। पहिलो 1 र 2 पद मात्रै, विशेष गरिकन फिलिपीको पहिलो अध्यायको 1 र 2 पद मात्रै तपाईँहरूसँग आज बिहान म बाँड्नेछु। पछि प्रभुले मौका दिनुभयो भने 3-11 पनि अरू कुनै बेला बाँड्ने इच्छा छ। यहाँ विशेष गरिकन पहिलो पदमा हामी येशू ख्रिस्टका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई। अनि यहाँ पावल लेख्छ स्वास्थ्य मण्डलीको चिन्ह, स्वास्थ्य मण्डलीको लक्षण। एउटा स्वास्थ्य मण्डलीमा ले चाहिँ जवान मानिसहरूलाई ख्रिस्ट येशूको चेला बनाउँदछ। या चित्र देख्छौँ हामी परमेश्वर पिता र पुत्र। पुत्र येशू चाहिँ परमेश्वरको इच्छा अनुसार जे गर्नुभयो, आफ्नो इच्छा कहिल्यै पुरा गर्नु भएन। येशू ख्रिस्टको जीवनलाई हेऱ्यौँ भने सधैँ परमेश्वर पिताको इच्छा पालन गर्नुभयो। येशू ख्रिस्टले जे जे हराउनु भयो त्यही गर्नुभयो। मलाई हराउनेको इच्छा पुरा गर्नु नै मेरो जिम्मेवारी हो येशू ख्रिस्टले। त्यहाँ त्यसै गरिकन यहाँ तिमोथी र पावल, पावल को थियो भन्ने कुरा रोमीको अध्याय पढ्यौँ भने हामी देख्छौँ त्यहाँ पावल यहुदीहरूका गुरुहरूका गुरु, यहुदीहरूका गुरुहरूका पनि गुरु थिए उनी। पावलको बारेमा हेऱ्यौँ भने तर उनले परमेश्वरलाई दमस्कसको बाटोमा येशूसँग भेट भएपछि उनको जीवन परिवर्तन भयो अनि प्रभुलाई भेटे। अनि त्यसपछि उनले धेरै पत्रहरू, चिठीहरू लेख्ने काम जेलभित्रबाट, जेल बाहिरबाट, विभिन्न ठाउँबाट जेल पत्र पनि भन्छ, लेखेका छन्। अनि यहाँ विशेष गरिकन यो स्वास्थ्य मण्डलीको चिन्ह ख्रिस्टको चेला बनाउने मण्डली, पावल र तिमोथी सँगै रहे।
तिमोथी जवान थिए, जवानसँग बल हुन्छ, जाँगर हुन्छ, जोस हुन्छ। अनि पावल चाहिँ वृद्ध, अनुभवी, ज्ञानले भरिपूर्ण, पवित्र आत्माले भरिएका अनि व्यक्ति थिए, बुद्धिले भरिएका व्यक्ति थिए। अनि दुवैजना सँगै। अनि त्यसैले गर्दा यहाँ फिलिपीको मण्डली स्थापनामा पनि तिमोथीलाई पावलले लिएर गएका छन्। अनि त्यसैले त्यहाँ लेखेको छ पावल र तिमोथीबाट, यहाँ दासहरू पावल र तिमोथीबाट भनेपछि यहाँ एउटा स्वास्थ्य मण्डलीले ख्रिस्टको चेला बनाउने, जवानहरूलाई चेला बनाउने काम गर्दछ। अनि यहाँ पावल र तिमोथी सँगसँगै थिए, पावलले तिमोथीलाई चेला बनाएको हामी देख्छौँ। अनि चेला बन्नलाई गुरुसँगै रहनुपर्छ। चेला भनेको चाहिँ सिकारु पनि भनेको रहेछ। चेलाको अर्थ चाहिँ सिकारु, गुरुको अनुयायी, गुरुसँग रहने, गुरुको आज्ञा मान्ने लाई चेला, चेलाको परिभाषा। अनि स्वास्थ्य मण्डलीको एउटा चेला, जवानहरूलाई चेला बनाउने मण्डली। यहाँ पावल र तिमोथीको उदाहरण नमुना हामी देख्न सक्छौँ। पिता र पुत्र, जसरी पुत्र पितामा रहनुभयो अनि पिताको आज्ञा पालन गर्नुभयो, त्यस्तै गरिकन यहाँ परिपक्व मानिसहरूले जवानहरू मानिसहरूलाई एकसाथ रहन्छन्। अनि पावल र तिमोथी जसरी एकसाथ रहे, उनीहरूलाई गहिरो स्नेहले बाँधेको थियो। पावल र तिमोथीलाई एउटा गहिरो स्नेह, मायाले बाँधेको थियो त्यहाँ। त्यसैले गर्दा पावलले तिमोथीलाई साथमा लिएर जान्थे। अनि यहाँ दासहरूको तर्फबाट गहिरो स्नेह थियो। अनि यहाँ यसको उद्देश्य चाहिँ, अभिप्राय चाहिँ ख्रिस्टको महिमा गर्नु थियो, परमेश्वरको महिमा गर्नलाई। अनि तिमोथीसँग जोस जाँगर थियो भने पावलसँग चाहिँ बुद्धि, ज्ञान र पवित्र आत्माको भरपुरी सबै कुरा हामी पाउँछौँ पावलमा। अनि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो भनेर यो चेला बनाउने कुरा चाहिँ यसकारण मत्ती 28:19 पढ्छौँ, जाओ सबै देशका जातिहरूलाई चेला बनाओ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। पहिला चेला बनाओ, त्यसपछि मात्रै बप्तिस्मा दियो। अनि चेला हामीहरूको नेपाली इसाई मण्डलीको हामीहरूको लक्ष्य ख्रिस्ट जस्तै बनाउनलाई, ख्रिस्ट जस्तै बनाऊ बन्ने भनेर हाम्रोको। अनि हामी अरूलाई चेला बनाउनलाई हामी पहिला चेला बन्नुपर्छ। ख्रिस्टको चेला पहिला आफै चेला बनाएपछि मात्रै हामी अरूलाई चेला बनाउन सक्छौँ। ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बनाऊ, हामीले बनाउन सक्दैनौँ। हामी पहिला ख्रिस्ट जस्तै बन्नुपर्छ, ख्रिस्टको चेला बन्नुपर्छ, ख्रिस्टको अनुयायी बन्नुपर्छ। जसरी यहाँ पावल र तिमोथीको एउटा उदाहरण नमुना हामी यहाँ लिन सक्छौँ। पावल तिमोथीको साथमा रहे। तिमोथी चाहिँ एउटा यहुदी महिलाका छोरा अनि बाबु चाहिँ ग्रिक थिए भनिन्छ। अनि उनी विश्वासी महिला आमाका छोरा थिए अनि बाबु चाहिँ ग्रिक थिए भनेर लेखिएको छ। अनि विश्वासी यहुदी स्त्रीका छोरा थिए तर तिनका बाबु भने ग्रिक थिए भनेर हामी पढ्छौँ प्रेरितको पुस्तकमा। अनि यी पावल तिमोथीको नमुनाबाट अनि चेला गुरुको साथमा रहेपछि गुरुले जे जे भन्नुहुन्छ त्यही कुरा गर्छ चेलाले। गुरुको विपरीत गर्ने चेला हुनै सक्दैन। गुरुको साथमै रहनु पर्यो अनि गुरुबाट सिक्नु पर्यो, अनुयायी। अनि पावल र तिमोथीको एउटा नमुना छ। अनि आज मण्डली पनि स्वास्थ्य मण्डलीको एउटा पहिलो चिन्ह र पहिलो लक्षण चाहिँ जवानहरूलाई चेला बनाउने, त्यो चेला पनि ख्रिस्टको चेला बनाउने। अनि आज हामीहरू सबैजना ख्रिस्ट येशूका के हौँ? चेलाहरू हौँ। उहाँले हामीलाई चुन्नुभएको, छान्नुभएको, रोज्नुभएको अनि पवित्र आत्माको छाप पनि लगाउनु भएको। मर्कुस 3 अध्यायमा पढ्यौँ भने त्यहाँ येशूले आफूले इच्छा गर्नुभएकाहरूलाई उहाँको साथमा रहनलाई बोलाउनु भयो भनेर लेखेको छ। मर्कुस 3 अध्यायको 14 पद, उहाँले इच्छा गर्नुभएका जतिलाई उहाँका साथमा रहनलाई बोलाउनु भयो भनेको छ। अनि ख्रिस्ट येशूको साथमा रहेर ख्रिस्ट येशू प्रभुबाट उहाँको चेला बनेका हामी पहिला चेला बनेपछि अरूलाई ख्रिस्टको चेला बनाउन सक्छौँ। अनि यहाँ विशेष गरिकन स्वास्थ्य मण्डलीको पहिलो लक्षण, पहिलो चिन्ह चाहिँ के हो त? एउटा स्वास्थ्य मण्डलीको चेला बनाउने, जवानहरूलाई चेला बनाउने। दोस्रो चाहिँ एउटा स्वास्थ्य मण्डलीको चिन्ह, लक्षण ख्रिस्टको सेवा गर्ने, आफ्नो सेवा होइन, अरू होइन, ख्रिस्टको सेवा गर्ने। त्यसैले पावलले रोमी 1:1 यहाँ पावल आफै भन्छ यहाँ, म ख्रिस्ट येशूको दास। तपाईँले रोमी पहिलो अध्यायको पहिलो पदमा त्यहाँ लेखेको छ ख्रिस्ट येशूको दास भनेर आफैलाई। यहाँ रोमीको 1:1 म पावल येशू ख्रिस्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। चेला, ख्रिस्टको सेवा गर्ने मण्डली चाहिँ म पावल ख्रिस्ट येशूको दास, एक प्रेरित हुनलाई र परमेश्वरको सुसमाचारको निम्ति बोलाइएको हुँ। भनेपछि दास भनेको चाहिँ, दासको अर्थ चाहिँ साधारणतया चाकर भन्ने बुझिन्छ। चाकर, नोकर, त्यो चाहिँ स्वतन्त्र हुन्छ, काम गरिसक्छ, स्वतन्त्र हुन्छ। कुनै घरमा कोही व्यक्ति काम गर्न राखेको छ भने काम सकेपछि ऊ आफ्नो घर जान सक्छ, अनि फेरि काम सक्छ, आउँछ भोलिपल्ट, फेरि स्वतन्त्र हुन्छ। तर यहाँको दासको अर्थ चाहिँ त्यो बन्धुवा दास, मूल भाषामा ग्रिक भाषामा चाहिँ डोलस भन्छ, बन्धुवा दास भने उसको अधिकार अब छैन, सबै मालिकमा रहन्छ अधिकार। आफैलाई यहाँ म ख्रिस्ट येशूको दास पावलले भन्छ। यहाँ हामी दासहरू, पावल र तिमोथीले भने नि, यहाँ म मात्रै भनेन, यहाँ चाहिँ उसमा चाहिँ ख्रिस्ट येशूका दासहरू भनेको छ। येशू ख्रिस्टका दासहरू, हामी येशू ख्रिस्टका दासहरू हौँ भनेको। अनि यहाँ पावल र तिमोथी, अनि यहाँ रोमी 1:1 चाहिँ दासहरू, यो दासको अर्थ चाहिँ ग्रिक भाषामा चाहिँ बन्धुवा दास। अब मेरो अधिकार छैन, म ख्रिस्ट येशूको भएँ, मेरो जीवनमा कसैको अधिकार छैन येशूको बाहेक, सर्वस्व येशू हुनुहुन्छ, सबै कुरा सार्वभौम, सबै कुरा येशू मात्रै हुनुहुन्छ भनेर उसको पुरा समर्पण, उसको बलिदान येशूमा बोलाइएको र विशेष कामको लागि अलग गरिएको। यहाँ त्यो विशेष काम चाहिँ के त? परमेश्वरको सुसमाचार। त्यहाँ आफ्नै सुसमाचार होइन, आफ्नै सेवा होइन, ख्रिस्ट येशूको सेवा। त्यसैले दोस्रो चाहिँ यो स्वास्थ्य मण्डलीको लक्षण चाहिँ येशू ख्रिस्टको सेवा गर्ने, ख्रिस्ट येशूको सेवा गर्ने मण्डली। अनि हामीले यहाँ पाउँछौँ कि म ख्रिस्ट येशूको दासहरू, दास चाहिँ मालिकको इच्छामा भर पर्दछ भनेपछि जीवनको मालिक अब प्रभु येशू। अनि पावलले यहाँ भन्दैछ ए उसको इच्छा होइन, यसैले ऊ बन्धुवा हुन्छ, उसलाई मालिकले जे इच्छा लाग्छ त्यही गर्न सक्छ। यो कानुनद्वारा पनि बाँधिएको हुन्छ, सम्पूर्ण तवरले ऊ मालिकको अधीनमा हुन्छ, उसले मालिकले उसलाई किनबेच गर्न पनि सक्छ। जस्तो पशुपालनहरू हामी गर्छौँ, गाई भैँसी किनेर लगेर दाम्लाले बाँधेर राखेको हुन्छ, अरूलाई बेच्न पनि सक्छौँ, लिन पनि सक्छौँ, दिन पनि सक्छौँ, त्यो घरको मालिकमा भर पर्छ। ख्रिस्ट येशू, प्रभु येशू ख्रिस्टलाई आफूले जीवन दिएपछि पावल आफै एउटा म केही पनि होइन, अब ऊ आफैलाई उसले सम्पूर्ण तवरले प्रभु येशूलाई जीवन दिएको छ, प्रभु येशूको आज्ञा पालन गरेको छ। म चाहिँ ख्रिस्ट येशूको दास हुँ, ख्रिस्ट येशूको चेला हुँ। अनि आफैलाई पुरै रूपले ख्रिस्ट येशूको सेवाको निम्ति अर्पण गरे। त्यो चाहिँ काम हो के त? ख्रिस्टको प्रचार गर्ने, आफ्नो मेरो प्रचार होइन, अरूको होइन, ख्रिस्टको प्रचार, परमेश्वरको प्रचार भने परमेश्वर ख्रिस्टको प्रचार, त्यसको लागि हो, त्यो विशेष कामको लागि चुनिएको, छानिएको, अलग गरिएको हो, विशेष कामको लागि छुट्याइएको, अलग गरिएको भनेको चाहिँ ए संसारबाट। अनि तपाईँ हामीले विचार गर्ने भने हामी साधारण मानिसहरू होइनौँ, तपाईँ र हामीलाई विशेष कामको लागि परमेश्वरले बोलाउनु भएको, चुन्नु भएको, छान्नु भएको, रोज्नु भएको। हामी विशेष कामको लागि छानिएका व्यक्तिहरू हौँ। तपाईँ र मलाई हामी ख्रिस्ट येशूका दासहरू हौँ। अनि हामी त्यो विशेष काम चाहिँ येशू ख्रिस्टको सुसमाचार प्रचार। हाम्रो अघि प्रार्थनामा बिहान सूचना दिनेले भन्दै हुनुहुन्थ्यो, हामीले तीन तीनजनाको लागि तीनजनालाई प्रभुमा जित्ने हाम्रो लक्ष्य छ, टोल टोलबाट प्रभुमा ल्याउने आत्मा जित्ने काम। त्यतिले पुग्दैन, चेला पनि बनाउनुपर्छ। प्रभुलाई सुसमाचार सुनाएको ग्रहण पुग्दैन, त्यसलाई हुर्काउने, चेला बनाउने, सँगै राखेर सिकाउने, हुर्काउने, बढाउने, जसरी पावलले तिमोथीलाई सिकायो। अनि साथसाथै ख्रिस्ट येशूको सेवा गर्नलाई अलग गरिएको हो, येशू ख्रिस्टको सेवा गर्ने। आज हामी सबैजना भर्ती भएका छौँ। पहिला पहिला आर्मीमा अनि पुलिसमा भर्ती हुने भन्थ्यो, गाउँघरमा भर्ती हुन गयो छोरा आर्मीमा, सिपाहीमा अनि पुलिसमा भनेर भन्ने गर्थे। भर्ती भनेको चाहिँ अब सबै कुरा छोडेर मेरो मावलमा बोलायो, माइतमा बोलायो, उता बोलायो भनेर जान पाइँदैन। आर्मीमा भर्ना भएको मान्छेले त्यही एकदमै उसको सबै लक्ष्य के हुन्छ, आफ्नो कप्तानलाई खुसी बनाउनु एउटा सिपाहीको लक्ष्य हुन्छ। भर्ती भएको छ केमा? आर्मीमा भर्ती भएछ, पुलिसमा। त्यो व्यक्तिले उसको कप्तानलाई खुसी बनाउनु बाहेक अरू केही कुरा हुँदैन उसको जीवनको। त्यहाँ उसले जे जे अराउँछ उसले गर्नुपर्छ। त्यहाँबाट ऊ म मेरो यस्तो काम छ, उस्तो काम छ, मेरो घरमा जानु पर्यो, मेरो मावलामा जानु पर्यो, माइतमा जानु पर्यो भन्न पाइँदैन। ऊ सबै पुरै त्यहाँको भर्ती भएको छ। अनि तपाईँ र हामी ख्रिस्ट येशूमा विश्वास गरेर, ग्रहण गरेर, प्रभुलाई हामी पछ्याउने हामीले निर्णय गरेर येशूको चेला भएका छौँ। अनि ख्रिस्ट सेवा गर्नलाई भने तपाईँ र हामी भर्ती भएका छौँ येशू ख्रिस्टमा। अब हामीले यताउता अल्मल्याउन मिल्दैन, बाहिर संसार पनि यता पनि उता पनि हुँदैन। एउटै लक्ष्यमा जीवनको प्रभु येशू मात्र हुनुभएको छ। दास, अब हामी चाकरहरू होइनौँ, हामी त दासहरू, बन्धुवा दासहरू हौँ। मेरो अधिकार छैन मेरो जीवनमा, ख्रिस्टको मात्रै छ अधिकार। उहाँले जा भन्नुहुन्छ जाने, बस भन्नुहुन्छ बस्ने, गर भन्नुहुन्छ गर्ने, नगर भन्नुहुन्छ नगर्ने। किनकि उहाँ मेरो जीवनको मालिक, मेरो जीवनको प्रभु चाहिँ येशू मात्रै हुनुभएको छ। कुनै कि भाइ कि बहिनी बिहा गर्नुभन्दा अगाडि स्वतन्त्र हुन्छन् दुईजना, तर बिहा गरेका जुन दिन यहाँ विवाह हुन्छ त्यसपछि स्वतन्त्र हुँदैनन्। अनि खुसी खुसी गर्न मिल्दैन। अब हामी एक्लै एक्लै जिउँछौँ भन्न मिल्दैन। परिवारबाट श्रीमानबाट श्रीमतीले अनुमति, श्रीमतीबाट श्रीमानले अनुमति लिनुपर्ने हुन्छ। कहीँ जानु पर्यो भने पनि अनुमति लिएर, केही गर्नु पर्यो भने अनुमति लिएर, दुईजनाको अनुमति बिना एकअर्काले खुसी खुसी गर्यो भने त्यो परिवार परिवार हुँदैन। उनीहरूको वैवाहिक सम्बन्धको अर्थपूर्ण कुरा आउँदैन त्यहाँ। खुसी खुसी गर्ने हो भने बिहे नगर्नु राम्रो। यदि बिहा गर्ने हो भने चाहिँ एकअर्काका अधीनमा बसेर एका दुस्राका कुरा अनुमति लिएर एउटा योग्य परिवार हामी, त्यसको अर्थ छ। त्यस्तै ख्रिस्ट येशूलाई विश्वास गरेर अब जीवनको प्रभु मालिक भनेर सरेन्डर गरिसकेपछि तपाईँ र मैले खुसी खुसी जीवन जिउन मिल्दैन। अनि हामी चेला हुँदैनौँ, हामी ख्रिस्टको सेवा गर्न सक्दैनौँ। त्यसरी शैतानको सेवा गर्न सक्छौँ, बाहिर संसारको सेवा गर्न सक्छौँ। खुसी खुसी गऱ्यौँ भने त्यो परमेश्वरको काम होइन। त्यो यहाँ लेखिएको म ख्रिस्ट येशूको दास अनि प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको सुसमाचारको लागि अलग गरिएको हुँ भनेर पावलले भन्दैछ। भनेपछि त्यो विशेष काम त तपाईँ र मेरो लागि परमेश्वरले अराएको काम, विशेष काम परमेश्वरको येशू ख्रिस्टको सुसमाचार प्रचार गर्ने। त्यसैले पावल त भन्छ, म त्यसैले गर्दा म ऋणी भएको छु, मेरा मानिसहरूको लागि म ऋणी छु, अनि म शर्माउँदिनँ डराउँदिनँ सुसमाचारको लागि, र म तयार पनि छु भन्छ उसले रोमीको पुस्तकमा। म ऋणी भएको छु, म शर्माउँदिनँ डराउँदिनँ र म तयार छु सधैँ। भनेपछि ऊ अरू कुरा गर्दैन, उसले आफ्नो मालिकले जे अराउँछ, प्रभुले जे अराउनु त्यो मात्रै गर्नलाई म तयार छु पावलले भन्छ। अनि आज तपाईँ र हामी पनि ख्रिस्ट येशूलाई पछ्याएका छौँ। येशू ख्रिस्ट हाम्रो जीवनमा हुनुहुन्छ भने हामीले संसारबाट अलग गरिएका, चुनिएका, छानिएका विशेष मानिसहरू हौँ। विशेष मानिस त्यहाँ विशेष कामको लागि हो। विशेष काम भनेको चाहिँ त्यो परमेश्वरको सुसमाचार हो। त्यसको लागि हामी शर्माउँदैनौँ अनि हामी ऋणी छौँ हाम्रा मानिसहरूको लागि र हामी तयार छौँ। त्यसले गर्दा तपाईँ र मेरो समर्पण त्यसको लागि बोलाइएका हौँ। अनि आज संसार पनि यता पनि दुइटै कुरा हुँदै हुँदैन, दुइटै परमेश्वर पनि संसार पनि हुँदैन। एउटा कुरा छान्नुपर्ने हुन्छ, रोज्नुपर्ने हुन्छ हामीले पुरा रूपले। अनि पावलले यहाँ पावल र तिमोथीबाट त्यसैले पहिलो हामीले हेऱ्यौँ चेला बनाउने मण्डली जवानहरूलाई, दोस्रोमा चाहिँ सेवा, ख्रिस्टको सेवा गर्ने दासहरू। मोसा पनि परमेश्वरका दास थिए भनेर व्यवस्थाको 34:5 हामी पढ्छौँ। परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोसा मोआब देशमा मरे भनेर त्यहाँ लेखिएको छ। परमप्रभुका दास थिए मोसा पनि, परमप्रभुको सेवक थिए है त्यहाँ। अनि यहोशू पनि परमेश्वरका दास थिए, 24 अध्यायमा हामी पढ्छौँ, परमप्रभुको सेवक थिए 24:9। दाउद पनि परमेश्वरका दास थिए 2 सामुएल 3:18। त्यसै गरिकन पावल ख्रिस्ट येशूका दास थिए, अहिले रोमीको 1 भर्खरै हामीले हेरेको। अनि याकुब पनि परमेश्वरका दास थिए, याकुब 1:1 लेखिएको छ। त्यसै गरिकन यहुदा पनि परमेश्वरका दास थिए भनेर यहुदाको पुस्तक 1 अध्यायको 1 पदमा हामी पढ्छौँ। अनि अगमवक्ताहरू पनि परमेश्वरका दास थिए भनेर आमोसको पुस्तक 3:7 लेखिएको छ। आफ्ना अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट गर्नलाई परमेश्वरले केही गर्नुहुन्न र भनेको छ। दास थिए अनि क्रिस्चियनहरू पनि येशूका दास थिए भनेर प्रेरित 2:18 त्यहाँ हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र आगमवाणी बोल्नेछन्। यहाँ दास दासीहरूमाथि पवित्र आत्मा खनाइदिनेछु सबै दास दासीहरूमाथि, प्रेरित 2 अध्यायको 18 पदमा। अनि हामीमाथि हामीलाई सेवा गर्नलाई परमेश्वरले के गर्नुहुन्छ त? पवित्र आत्मा खनाइदिनुहुन्छ। यहाँ आत्मा हुनुहुन्छ, यति पानी यति छ, भर्नलाई के गर्नुपर्छ? यसलाई खनाउनुपर्छ। यति राखिरहेर भर्दैन, यो खोल्यो भने अनि यहाँ थाप्नुपर्छ अनि मात्रै भर्छ। परमेश्वरले के गर्नुहुन्छ? खनाइदिनुहुन्छ। किन? भरिनको लागि। किन भरिनु पर्यो? पोखिनको लागि। किन पोखिनु पर्यो? बग्नको लागि। तपाईँ हामीलाई पवित्र आत्मा परमेश्वरका दास दासीहरूमाथि परमेश्वरले खनाइदिनेछु भनेको छ। अनि त्यो खनाइरहने काम चाहिँ भई खनाइरहन्छ, अनि त्यो भरिरहन्छ, अनि भरिरहेपछि त्यो पोखिरहन्छ, पोखिरहेपछि त्यो बगिरहन्छ। अनि तपाईँ र म साँचो दास दासीहरू हुन सक्छौँ। र अनि ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बन्ने भनेर हामी एउटा त्यो प्रक्रियामा हुन्छौँ। तेस्रो चाहिँ एउटा स्वास्थ्य मण्डलीमा साँचो सन्तहरूले भरिएको हुन्छ। सन्तहरू भनेको चाहिँ यहाँ शब्द पहिलो फिलिपीको 2:1 अहिले हामीले पढेको सन्तहरू भनेको चाहिँ यहाँ पवित्र जनहरू भन्ने, त्यसको अर्थ चाहिँ सङ्केत गर्छ कि पवित्र जन भन्ने जनाउँछ। यहाँ सन्तहरूलाई, डिकनहरू साथै सबै सन्तहरूलाई भनेको छ। तपाईँ र हामी चाहिँ परमेश्वरका सबैजना सन्तहरू हौँ, पवित्र जनहरू हौँ। पवित्र जन अलग गरिएको, पवित्र भन्ने शब्दले चाहिँ विशेष सङ्केत गर्दछ। यसको सामान्य अर्थ चाहिँ विशेष कामको लागि छुट्याइएको, अलग गरिएको भन्ने जनाउँछ। अनि पवित्र पहिलो पत्रुसमा 1:15 र 16 म पवित्र छु, तिमीहरू पनि पवित्र हो भनेर भन्नुभयो। अनि तिमीहरूका जीवनका सबै रहन सहनमा पवित्र हो भनेर त्यहाँ पत्रुसले लेखेका छन्। अनि हामीलाई जीवनका रहन सहनमा पवित्र हुँदै जानको लागि, अनि अहिले हामी अघि हेऱ्यौँ परमेश्वरले के खनाइदिनुहुन्छ? पवित्र आत्मा। त्यो खनाएपछि भरिन्छ, भरिएपछि पोखिन्छ, पोखिएपछि बग्छ। अनि तपाईँ र मलाई हामी चेला हुन्छौँ, अनि दास, अनि सेवक, अनि त्यसपछि हामी सन्तहरूले भरिएको मण्डली, पवित्र जनहरूले, ए निष्खोट मण्डली। यहाँ हिब्रू 3:3 अध्यायमा यसरी पढ्छौँ हामीले, पवित्र पहिलो चरणमा पवित्रकरणको। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। हिब्रू 3:1। हामी त स्वर्गीय बोलावट पाएकाहरू, त्यसैले त भजन हामी कोरस गाउँछौँ नि, यसै कारण म गाउँछु, यसै कारण म खुसी छु, स्वर्ग हाम्रो घर भयो, पृथ्वी हाम्रो घर भयो भनेर गाउँदैनौँ। हामी के भन्छौँ? स्वर्ग हाम्रो घर भयो भनेपछि आज हामीलाई पृथ्वीमा भएका कुराहरूले हाम्रो घरै स्वर्गमा छ भने तपाईँ र हामी यहाँ यता भएन उता भएन, यहाँ घर भएन त्यहाँ घर भएन, यो त घरै होइन संसारको, यो त डेरा हो। तपाईँ जत्रोसुकै दरबारमै बस्नुहोस् न, त्यो त डेरा हो। एक दिन छोड्नै पर्छ, हामीले त्यसलाई छोडेर जानै पर्छ। तपाईँ हामीले कमाएको बनाएको घर बनाउनु भयो होला, घर भन्नुहुन्छ होला, मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा म त्यसलाई घर भन्दिनँ, डेरा हो। किन? त्यो स्वर्ग हाम्रो घर भयो भनेर हामीले गाइरहेका छौँ। हाम्रो घर त यहाँ छैन, माथि छ। त्यसैले गर्दा यहाँ स्वर्गीय बोलावटमा बोलाइएकाहरूलाई यहाँ पवित्र भाइ हो र दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी येशूलाई हेर विचार गर। अनि आज हामीलाई संसारका कुराले, संसारमा भइरहेका कुराहरूले हाम्रो मनलाई हल्लाउनु भएन, हामी स्थिर रहनु पर्यो। स्थिर रहनलाई हामीले केले रहनेछ? पवित्र आत्माले भरिदिनु हुने रहेछ। अनि भरिदिएपछि हामी पोखिन थाल्छौँ, बग्न थाल्छौँ, अनि हामीलाई संसारतिर विचलित हुनु आवश्यक पर्दैन। त्यसैले यहाँ पवित्र पहिलो चरणमा पवित्रकरण हुने कुरा हामीलाई पक्का हुनु पऱ्यो कि हाम्रो घर चाहिँ कहाँ छ? स्वर्गमा छ। स्वर्गीय बोलावट पाएकाहरू हामीले पक्का हुनु पर्यो। हामी यहाँ अघि हामीले पढ्दै थियौँ, यहाँ हामीहरूको शुद्ध दोषरहित रहन सक भनेको छ यहाँ अघि हामीले पढेको खण्डमा।
ख्रिस्टको दिनको निम्ति शुद्ध दोषरहित रहन सक। चोख्याइएकाहरू, तपाईँ र हामी त पवित्र जनहरू। पत्रुसमा 2 अध्यायको 9 र 10 मा के लेखेको छ? तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, निजी प्रजा हौ भनेको छ त्यहाँ। एकचोटि तिमीहरू अन्धकारमा थियौ, अब तिमीहरू ज्योतिमा आएका छौ। अनि उहाँको ज्योतिमा आएको कारणले अब ज्योतिका सन्तान भएका छौ। अनि उहाँका आश्चर्य कामहरूको घोषणा गर भनेर त्यहाँ पत्रुसले भनेको छ। घोषणा गर आश्चर्य कामहरूको। हामी चान्चुने मानिसहरू होइनौँ, साधारण मानिसहरू होइनौँ। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो, रोज्नुभयो, पवित्र आत्मा छाप लगाउनु भयो, पवित्र आत्मा खनाइदिनु भयो। अनि आज हामी साधारण मानिस छैनौँ, असाधारण मानिसहरू छौँ, उहाँका निजी प्रजा छौँ, चुनिएका वंशहरू छौँ, राजकीय पुजारीगिरी छौँ, पवित्र जाति भएका छौँ। अनि त्यो कुराको तपाईँ र मैले आश्चर्य कामको घोषणा गर भनेको छ। गर्नेछौ होइन, घोषणा गर भनेको छ। अनि तपाईँ हामी साधारण मानिस होइनौँ। अनि आज संसार के भइरहेको छ? संसारमा गरिबी छ, संसारमा दुःख छ, कष्ट छ। तपाईँ हामी त्यसमाथि जय पाइसकेका छौँ। तपाईँ हामी विजयका सन्तान हौँ, ज्योतिका सन्तान हौँ। त्यसले गर्दाखेरि सन्तहरू, पवित्र जनहरू, तपाईँ हामी यो पवित्र पवित्र बन्दै जाने कुरा चाहिँ दिनहुँ क्रमिक रूपमा पवित्रकरण प्रगतिशील एउटा साँचो विश्वासीको आफूलाई आत्माद्वारा दिनहुँ छुट्याउनु हो। अनि ख्रिस्टको रूपमा रूपान्तरित हुँदै जानु हो यो। अनि तिनीहरूलाई सत्यमा खुट्याउनको लागि अघि हामीले पढ्यौँ, खुट्याउन सत्य के हो? खुट्याउन सक, निर्दोष। अनि हामी यो पवित्रकरण एकै दिनमा हुने कुरा होइन यो। त्यसैले त हामीलाई मण्डलीमा प्रार्थना सभा, भोलि यहाँ के हुँदैछ? बिहान प्रार्थना सभा, बुधबार बिहान प्रार्थना सभा, सोमबार बिहान प्रार्थना सभा, बाइबल अध्ययन, यी सबै कुरा चाहिँ के हुन्छ? हामी पवित्रकरण हुँदै जानु, पवित्रकरण बन्दै जानु, रूपान्तर हुँदै जानु। त्यो दिनमा ख्रिस्ट येशू जस्तै, पुत्र जस्तै नबनुजेल हामी बनिँदै जानको लागि हो। त्यसको लागि तपाईँ हामी चुनिएका हौँ, रोजिएका हौँ, छानिएका हौँ, उहाँका वंशहरू हौँ, राजकीय पुजारीगिरी हौँ, पवित्र जातिहरू हौँ। अनि तपाईँ हामी साधारण मानिस होइनौँ। हामीलाई साधारण दुःखी नसम्झनुहोस्। म दुःखी छु, म गरिब छु, मेरो केही छैन भने हामी चुनिएका वंशहरू, राजकीय पुजारीगिरीहरू, पवित्र जातिहरू, निजी प्रजाहरू, हामी धनी बाबुका धनी छोराछोरी हौँ। तपाईँ हामीले गर्व गर्नुपर्छ येशू ख्रिस्टलाई पाएकोमा, येशूलाई पछ्याएकोमा। तपाईँ म साँचो चेला बनेको हुनु पर्यो, साँचो सेवक हुनु पर्यो, साँचो सन्त हुनु पर्यो। अनि हामी त्यो गर्व गर्न सक्नु पर्यो संसारको अगाडि। पावललाई विचार गर्नुहोस् न, जेलभित्रबाट ठिङ्गुरा हालेर ठोकेको ठाउँबाट लेखेको चिठी हो यो। जेलभित्र त्यहाँ मस्कुइटो होला, लामखुट्टे होला, झिँगा होला, सुत्नलाई गाह्रो होला, बिजाउने होला, तर उसले कहिल्यै पनि उसले गनगन गरेर मलाई दुःख छ, कष्ट छ, जेलमा समस्या छ भनेर भनेको छैन। ऊ जेलभित्रबाट आनन्द गर, आनन्द गर, फेरि पनि भन्दछु भन्छ। तिमीहरूको प्रेममा एकअर्कामा स्नेहले बाँधिनुपर्छ, एक हुनुपर्छ, लागिरह भनेर उसले आत्मिकी कति उत्साह दिएको छ, बल दिएको छ चिठीहरूमा। अझ तपाईँ हामी परमेश्वरका निजी प्रजा त्यस्ता भएर तपाईँ र मलाई संसारका कुराहरूले दुःख आउला, के आउला, यसो आउला, ती बाहिरका कुरा होइन। प्रभुको साँचो दास, साँचो चेला, साँचो सन्त बनेर तपाईँ र मैले प्रभुको ख्रिस्टको सेवा गरेको हुनु। अनि बाहिरका कुराले हामीलाई हल्लाउन सक्दैन। तर तपाईँ र मेरो समर्पण, तपाईँ र मेरो त्याग पावलको जस्तो, तिमोथीको जस्तो यहाँ एउटा उदाहरण नमुना हामी यहाँ देख्छौँ। त्यसैले यहाँ तेस्रो कुरा, चौथो कुरा, एउटा स्वास्थ्य मण्डली उदाहरणीय अगुवाहरूद्वारा डोर्याइएको हुन्छ। अगुवाहरूको अधीनमा बस्ने, डोर्याउनु भनेको चाहिँ मण्डलीमा यहाँ बिसपहरू यहाँ लेखिएको छ, बिसपहरू, डिकनहरू, सबै पास्टरहरू, एल्डरहरू, डिकनेसहरू पनि आउन सक्छ त्यहाँ। सबै अगुवा गुरुजनहरू प्रभुले चुन्नुभएका र विशेष जिम्मेवारी दिनुभएका, उनीहरूको रेखदेख गर्ने, मण्डलीको हेरविचार गर्नको लागि, मण्डलीका सबै सेवा सङ्गतिलाई, मण्डलीका सबै विषयलाई उहाँहरूका अधीनमा रहेर प्रभुको सेवा गर्नलाई, ख्रिस्टको सेवा गर्नलाई, सबैको एउटै लक्ष्य ख्रीष्टको सेवा गर्नु हो। मण्डलीको लक्ष्य के हो त? ख्रीष्टको सेवा गर्नु हो। ख्रीष्ट जस्तै बनाउनलाई ख्रीष्ट जस्तै बन्ने हो हामीहरूको लक्ष्य। तपाईँले मलाई धनी हुने, विद्वान हुने लक्ष्य गरेर राख्यो भने त्यो संसारको विचार भयो। संसारको विद्या पनि एक दिन रद्दी हुन्छ भनेको छ, धन पनि एक दिन सकिन्छ भनेको छ, त्यो एकछिनमा सकिन्छ। तपाईँ हामीले यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन यहाँ बित्दैछ भनेको छ एउटा भजनमा, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन यहाँ बित्दैछ, छिनभरको जीवन पलकमै बित्छ, लानु पो के छ र भन्छ। तपाईँ हामीले के लिएर आएका थियौँ, के लिएर जान्छौँ? ज्ञानी र मूर्ख, धनी र गरिब नमर्ने को छ र? त्यहाँ लेखेको छ, ज्ञानी र मूर्ख, धनी र गरिब नमर्ने को छ र? तपाईँ र हामी जो पनि एक दिन माटोबाट माटोमा मर्छ, मर्छ, मर्नै पर्छ। त्यसैले रोगी पनि मर्छ, निरोगी पनि मर्छ। मर्नदेखि हामी डराउनु पर्दैन, किनकि मर्नु चाहिँ मेरो निम्ति फाइदा हो, जिउनु चाहिँ ख्रिस्ट हो भनेर पावलले यहाँ फिलिपीको पत्रमा लेखेको छ। अनि तपाईँ हामी साँचो ख्रिस्टको सन्तहरूले भरिएको मण्डली, त्यो स्वास्थ्य मण्डलीको चिन्ह हो। तपाईँ र हामीलाई त्यस्ता कुरामा हामीले गर्व गर्ने चाहिँ ख्रिस्टमा हो, अरू कुराहरूमा होइन, संसारको धनमा होइन, संसारको मानमा होइन, संसारको ज्ञानमा होइन। ती त सबै रद्दी भएर जान्छन्, सबै सकिन्छन्। धनी पनि मर्छ, गरिब पनि मर्छ, ज्ञानी पनि मर्छ, मूर्ख पनि मर्छ, नमर्ने को छ र? अनि साँचो न्यायबाट को पो उम्कन्छ र भनेको छ। प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र भनेको छ। अनि सबैले हिसाब किताब बुझाउनै पर्छ। तर तपाईँ सन्तहरूले भरिएको मण्डली, पवित्र आत्मा खनाइएको है, चौथो कुरा। पाँचौँ कुरा तपाईँहरूसँग बिचमा बाँड्न चाहन्छु। एउटा स्वास्थ्य मण्डली चाहिँ परमेश्वरको अनुग्रह र शान्तिको अनुभव गर्ने मण्डली। हामी यो सबै कुरा तपाईँ र मैले गरेर होइन, मैले गरेँ होइन, परमेश्वरको अनुग्रहले भएको कुरा हो। तपाईँ र मेरो जीवनै अनुग्रहको जीवन हो। किन हामी संसारमा धनी मानिस थिएनौँ, ज्ञानी मानिस पनि थिएनौँ, तर प्रभुलाई हामीले प्रभुको अनुग्रहले सित्तैमा पाएको मुक्ति र उद्धार हो। म दिन्छु शान्ति, उद्धार र मुक्ति, प्रभुको वाणी छ, यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ भनेर त्यहाँ भजनमा लेखेको छ क्या खास। म दिन्छु शान्ति, उद्धार र मुक्ति, प्रभुको वाणी छ, यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ भनेपछि हामीले त्यही उद्धार पाएका छौँ। प्रभुको वाणी हो त्यो उहाँको अनुग्रह हो। तपाईँहरू मैले पाएको अनुग्रहले पाएको शान्ति, अनुग्रहले पाएको मुक्ति, अनुग्रहले पाएको जीवन हो। अनि त्यसको अनुग्रहद्वारा पाएको जीवनको र शान्तिको अनुभव गर्ने मण्डली, त्यो चाहिँ स्वस्थ मण्डली। आज हाम्रो जीवन स्वस्थ रहनलाई हामीले सन्तुलित आहार खानुपर्छ भन्छ नि डाक्टरले। तपाईँले गेडागुडी खानुहोस्, प्रोटिन खानुहोस्, क्याल्सियम खानुहोस्, तपाईँको दाँतको लागि के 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 सबै कुरा सन्तुलित आहार भन्छ नि, देखाउँछ नि। अनि आत्मिकी जीवनलाई स्वस्थ रहनको लागि हामीले आत्मिकी कुराहरू, तपाईँ र मेरो जीवनको तिर्खा, आत्मिकी भोजन चाहिँ परमेश्वरको वचनमा लेखेका कुराहरू हुन्। अनि यहाँ एउटा स्वास्थ्य मण्डलीका चिन्हहरू, लक्षणहरू केही यहाँ पावलले बताउन खोजेको छ। फिलिपी 1 र 2 बाट यहाँ तपाईँहरूको बिचमा मैले बाँडेका कुराहरू, यी स्वास्थ्य मण्डलीमा अनुग्रह र शान्तिको अनुभव गर्ने गर्दछ। यहाँ चाहिँ तपाईँले गलाती 3:1 मा, गलाती 3 अध्यायको 1, गलाती 1:3 हेऱ्यो भने परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। त्यसै गरिकन एफिसी 2:8 र 9, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। तपाईँले हामीले कमाएको होइन, मुक्ति र उद्धार भन्ने कुरा हामीले कसरी कमाएका होइनौँ, परमेश्वरले अनुग्रहबाट सित्तैमा पाएको वरदान हो। अनि हामीले घमण्ड गर्नु छैन यसमा। यो चाहिँ परमेश्वरको वरदान हो, अनुग्रहबाट पाएको। यो कुरालाई तपाईँ र मैले अनुभव गर्नुपर्छ। हामीले अनुभव गर्ने मण्डली हुनुपर्छ। अनि संसारले तपाईँ र मेरो मनलाई हल्लाउन सक्दैन। अनि आज तपाईँहरूको बिचमा पाँचवटा कुराहरू यहाँ 1 र 2 पदबाट मैले त्यो तपाईँलाई बाँडेको छु। पहिलो कुरा भयो तपाईँ ख्रिस्टको चेला बनाउने मण्डली, येशू ख्रिस्टको चेला निर्माण गर्ने मण्डली। दोस्रो चाहिँ ख्रिस्टको सेवा गर्ने मण्डली। तेस्रो चाहिँ एउटा स्वास्थ्य मण्डलीको सन्तहरूले भरिएको मण्डली। अनि चौथो चाहिँ मण्डलीका उदाहरणीय अगुवाद्वारा डोर्याइएको मण्डली। र एउटा स्वस्थ मण्डली चाहिँ अनुग्रह र शान्तिको अनुभव गर्ने मण्डली। अनि आज तपाईँ हामीलाई परमेश्वरले यस्तो यस्तो मण्डलीमा राख्नुभएको छ। हाम्रो मण्डलीमा यो चित्र हामी पाउँछौँ। अझै अझै हामीलाई बनिनु बाँकी छ। तपाईँ हामीलाई अझै हामीलाई पवित्र आत्माको बाढी चाहिएको छ। त्यसको लागि यी स्वास्थ्य बन्दै जानलाई अझै हामीले स्वास्थ्य कुरा खानुपर्छ। अझै बलियो हुनलाई हर्लिक्स खाऊ, बडा शक्ति दिँदछ भनेर आउँछ नि टिभीमा, शक्ति दिँदछ, के दिँदछ भन्छ, हर्लिक्स खाऊ, भिटामिन खाऊ भन्छ। अनि तर हामीले खानुपर्ने भिटामिन, हामीले खाने आत्मिकी परमेश्वरको वचन, परमेश्वरले अराउनु भएको कुरा म तयार छु प्रभु, म गर्नलाई तयार छु, म चेला बन्न तयार छु, तपाईँको दास सेवक बन्न तयार छु, सन्त बन्न तयार छु म। अनि म मण्डलीका गुरुजनहरूको अधिकार मुनि बस्न तयार छु, आज्ञाकारी हुन तयार छु र यो शान्ति र अनुग्रहको अनुभव गर्न तयार छु। हामी भन्छौँ, आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गरौँ। हामी त्यो कोरस गाउनेछौँ जहाँ मलाई लानुहुन्छ भन्ने। अनि प्रार्थना गर्नुहोस्। आज तपाईँ तयार हुनुहुन्छ भने प्रभुको अगाडि हामी साँच्चै नै तपाईँ र म यो हृदयदेखि गाउन तयार छौँ भने तपाईँ हो, म प्रभुलाई म चेला बन्न चाहन्छु, प्रभुको सेवक बन्न चाहन्छु, दास बन्न चाहन्छु, म नम्र बन्न चाहन्छु, म सन्त भएर सेवा गर्न चाहन्छु। अनि बाँडिएको कुरा हुन्छन्। हामी प्रार्थना गरौँ र अठोट निर्णय गरौँ। हामी यहाँबाट फर्केर जाँदा हामी ती आश्चर्य कामहरूको घोषणा गर्ने शक्ति लिएर जान सकौँ। प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँ यो डिसिजन गर्नुहुन्छ भने हामी यो कोरस गाउँदाखेरि हामी खडा हुन सक्छौँ। प्रभुलाई हामी प्रभुको अगाडि म नम्र छु, म तयार छु त्यसको लागि भन्नुहोस्। तपाईँ खडा भएर गाउन सक्नुहुन्छ प्रभुसँग। पवित्र आत्माले तपाईँलाई र मलाई हृदयबाट त्यो कोरस गाउँदा पनि हामी शब्द बुझेर हामी गाउँ, हामी समर्पण गरौँ। म बाँकी समय पास्टर गुरुबा समेल दाजुलाई दिन्छु, उहाँले लिनुहुनेछ अन्तिम प्रार्थना र आशीर्वाद।
जहाँ मलाई लानु हुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुने हाजिर छु म, तपाईँको सामुने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुने हाजिर छु म, तपाईँको सामुने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई स्वस्थ मण्डलीको बारेमा तपाईँले हामीलाई सिकाउनु भएको छ। स्वस्थ मण्डली, हाम्रो मण्डली स्वस्थ हुनु हो भनेदेखि हामीहरू पहिले ख्रिस्टका चेलाहरू भएको हुनपर्छ। अनि त्यति मात्र होइन, हामीले अरूलाई पनि ख्रिस्टको चेला बनाउन पर्छ। हामीहरू तपाईँको दास बन्न पर्छ। तपाईँ परमेश्वरको सेवामा हामीले आफैलाई दिन पर्ने रहेछ। त्यति मात्र होइन, हामीहरू सन्तहरू भइकन तपाईँको लागि अलग भएर जिउनेहरू हुन पर्ने रहेछ। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीहरूलाई अगुवाहरूको अधीनमा बस्नलाई अनि तपाईँ परमेश्वरको शान्ति र अनुग्रह अनुभव गर्नलाई पनि तपाईँले हामीलाई आह्वान गर्नुभएको छ। अनि तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै एउटा स्वस्थ मण्डली, ज्ञानेश्वर मण्डली तपाईँ बनाउन चाहनुहुन्छ। हाम्रो जिम्मेवारी तपाईँले हामीलाई बुझाइदिनु भएको छ। अब पवित्र आत्माको शक्तिमा यो जिम्मेवारी वहन गर्नलाई अनुग्रह हामी एक एकलाई दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। मसीह।